जीवनमा कसैलाई पनि यति धेरै महत्त्व नदिनुहोस् कि तपाईको अनुहारबाट मुस्कान नै गायब होस्। आफैले आफैलाई माया गर्न सिक्नुहोस्। नमस्कार, हामीहरूलाई हेरेर र सुनेर बसिरहनुहुने यहाँहरू सबैमा आशा छ हजुरहरू सबैलाई आरामै छ। आज फेरि अर्को लोककथा लिएर म हजुरहरू समक्ष टुप्लुक्क आइसकेको छु। आजको बसाइमा हामी रुवालुङ नामक लोककथा सुन्नेछौँ। ढिलो नगरिकन हजुरहरूलाई म यो लोककथा सुनाउन चाहन्छु। सुचालुहुन राईहरूको पुरानो वासस्थान माझ किराँतको बोखिम भन्ने गाउँमा थियो भन्ने कुरामा विश्वास गरिन्छ। उहिले त्यहाँ रुवालुङ नाम गरेका राई बस्दथे। उनी महाबिजुवा थिए र उनी जादु पनि जान्दथे। उनी जादु गरी बाँसको पातलाई माछा बनाउँथे अनि आफ्ना साथी र पाहुनालाई त्यही माछा खुवाई सत्कार गर्दथे। गाउँलेहरूले यो कुरा थाहा पाएपछि उनलाई बोक्सो भन्न थालेका थिए र एक दिन सबै गाउँलेहरू मिली उनलाई बोखिमबाट लखेट्ने विचार गरे। नभन्दै उनीहरूले एक दिन रुवालुङलाई बोखिमबाट लखेटी छाडे। गाउँलेहरू सबैले धनुषकाँड लिएका थिए। रुवालुङ बेहोरे खोलै खोला भाग्दै गए। गाउँलेहरू उनलाई लखेट्दै गए, तर गाउँलेहरूले उनलाई भेट्न सकेनन्। उनी भाग्ने क्रममा भालुढुङ्गा भन्ने गाउँमा पुगे। त्यहाँ उनले एक गोठालालाई भेटे। उनले गोठालालाई भने, म महाबिजुवा हुँ। मेरा गाउँलेहरूले मलाई बोक्सो ठानी लखेट्दैछन्। मलाई उनीहरूबाट बचाउनुहोस्। रुवालुङको कुरा सुनेर गोठालालाई माया लाग्यो र उनले रुवालुङलाई थुन्चेले छोपेर राखे। त्यो बेला गाउँलेहरू त्यहाँ आइपुगे र उनीहरूले गोठालालाई सोधे, यतातिर एकजना मानिस भाग्दै आउँदै थियो, के तपाईँले देख्नुभयो? अह, मैले त कोही पनि मानिस यतातर्फ आएको देखिनँ। गोठालाले यस्तो जवाब दिएपछि गाउँलेहरू बोखिमतिर लागे। त्यही भालुढुङ्गा भन्ने गाउँमा चयाङ नाम गरेकी लेमलेमे बस्दथे। लेमलेमेहरू एक प्रकारका वन मान्छे हुन्। उनीहरूका खुट्टा पछाडि फर्किएका हुन्छन् र उनीहरूले विभिन्न रूप लिन्छन् भन्ने कुरा माझ किराँतका राईहरूमा विश्वास छ। लेमलेमेले भालुढुङ्गा गाउँका बच्चाहरू खोजी खोजी खाने गर्थे। तसर्थ गाउँलेहरूमा लेमलेमेको ठूलो डर त्रास थियो। रुवालुङ महाबिजुवा रहेछन् भन्ने कुरा थाहा पाएपछि भालुढुङ्गाका गाउँलेहरू भेला भए र उनलाई भने, तपाईँ महाबिजुवा हुनुहुँदो रहेछ। लेमलेमेले हाम्रा केटाकेटीहरू खाइसके। तपाईँले त्यसलाई मार्न सक्नुहुन्छ भने तपाईँलाई हाम्री छोरी पनि दिन्छौँ र हाम्रो जग्गा पनि दिन्छौँ। रुवालुङले गाउँलेहरूको प्रस्ताव स्वीकार गर्दै भने, म त्यसलाई मार्न सक्छु, तर तपाईँहरूले 3 मुरी दलसिङ ढुङ्गा कुटेर राख्नुहोस् र मैले चिन्ता बस्दा म जहाँ जान्छु तपाईँहरूले कुटेको दलसिङ ढुङ्गा छर्दै जानुपर्छ। सबै गाउँलेहरूले भने, हुन्छ। त्यसपछि सबै गाउँलेहरूले रुवालुङको भनाइअनुसार 3 मुरी दलसिङ ढुङ्गा कुटेर थुपारे। रुवालुङ चिन्ता बस्न थाले। तेस्रो दिन रुवालुङ लेमलेमे बसेको भिरमा फन्को मार्न थाले र गाउँलेहरूले कुटेको दलसिङ ढुङ्गा हान्दै गए। अन्त्यमा रुवालुङले एक फन्को मारेपछि लेमलेमे भिरको ओढारबाट निस्किएर रुवालुङले फुमन्तर गरी त्यसलाई दलसिङ ढुङ्गाले हाने। गाउँलेहरूले पनि कुटेको दलसिङ ढुङ्गाले त्यसलाई हाने। अन्त्यमा लेमलेमे त्यहीँ मरी। आफ्ना केटाकेटीहरू खाने लेमलेमे मरेको देखेर सबै गाउँलेहरू खुसी भए। उनीहरूले महाबिजुवा रुवालुङलाई छोरी दिए, बिहे गराइदिए र उनलाई जग्गा दिएर गाउँमा नै राखे। भालुढुङ्गा भन्ने गाउँ भोजपुर माझ किराँतको वैकुण्ठे गाउँमा पर्दछ।
त्यहीँ रुवालुङ बस्न थालेपछि गाउँलेहरूलाई त्यस बेलादेखि कुनै आपद विपद भएन। आज पनि त्यस गाउँमा रुवालुङका सन्तानहरू बसोबास गर्दछन्। यो सँगै आजको लोककथा यहीँ सकिन्छ। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। यो सँगै अर्को हप्ता भेट हुने बाचासँगै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद। हजुरहरू सबैको दिन शुभ रहोस्।